दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्च अदालतमा प्रहरीद्वारा हस्तक्षेप, कानुन व्यवसायी विरुद्ध प्रदर्शन गर्ने 4 जना पक्राउ। प्रधानमन्त्री देउबाले बोलाए कानुन मन्त्री बडुलाई बालुवाटार। चोर बाटोबाट अदालत छिरे चोलेन्द्र। सर्वोच्चमा ढोका बन्द गरेर आन्दोलन। बारको आन्दोलनका कारण प्रधान न्यायाधीशले आज आफूलाई राखेनन् इजलासमा। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरोधमा आयल निगम घेराउ। विप्लव र वैद्यसँग कुराकानी भइरहेको छ प्रचण्ड।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा प्रहरी हस्तक्षेप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा गरेको आन्दोलनमा झडप भएको छ। कानुन व्यवसायीहरू सर्वोच्च अदालत अगाडिको सडकबाट नारा जुलुससहित अदालत परिसर छिर्ने क्रममा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको हो। त्यस क्रममा केही कानुन व्यवसायी पक्राउ समेत परेका छन्। कानुन व्यवसायीहरूले आज प्रधान न्यायाधीश राणालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने बताएका थिए। प्रहरी र कानुन व्यवसायीहरूबीच धकेला धकेल र झडपपछि अहिले कानुन व्यवसायीहरू सर्वोच्च अगाडि धरनामा बसेका छन्। नेपाल बारमा भेला भएका कानुन व्यवसायीहरू सर्वोच्चमा धरनाका लागि पुगेका थिए। सो क्रममा उनीहरूले असक्षम अनैतिक प्रधान न्यायाधीश राजीनामा देऊ लेखिएको पर्चा छातीमा टाँसेर प्रधान न्यायाधीश विरुद्ध नाराबाजी गरेका थिए। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध भन्दै नेपाल बार आन्दोलित बनेको हो। उनीहरूले प्रधान न्यायाधीशले न्यायपालिकाको गरिमा कायम राख्न नसकेको भन्दै राजीनामा नदिएसम्म आन्दोलन जारी रहने बताइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कानुन व्यवसायी विरुद्ध प्रदर्शन गर्ने 4 जना पक्राउ। नेपाल बार एसोसिएसन विरुद्ध प्रदर्शन गर्ने सर्वोच्च परिसरमा पुगेका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कानुन व्यवसायीहरूको विरोध गर्दै प्रधान न्यायाधीशको पक्षमा प्रदर्शन गरेपछि झडप हुन नदिन उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएका छन्। पक्राउ पर्नेमा तारा बराल सहित 3 जना महिला र 1 जना पुरुष छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री देउबाले बोलाए कानुन मन्त्री बडुलाई बालुवाटार। बिहिबार वरिष्ठ अधिवक्ताहरूलाई कानुन मन्त्रीले भेटवार्ता गरेपछि शुक्रबार बिहान देउबाले कानुन मन्त्री बडुलाई बालुवाटार बोलाएका हुन्। बिहिबार कानुन मन्त्रालय पुगेर वरिष्ठ अधिवक्ता राकेश श्याम अधिकारी, हरिहर दाहाल, बारका पूर्व अध्यक्ष प्रेम खड्का र महान्यायाधिवक्ता खम्बाबहादुर खाती, पूर्णमान शाक्य लगायतले कानुन मन्त्री बडुसँग भेटवार्ता गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदच्युत गर्न सरकारले अग्रता देखाउनु पर्ने माग राखेका थिए। तर बडुले अदालतको विषयमा संविधानको दायराभित्र रहेर सरकारले अगाडि बढ्ने बताएका थिए। न्यायालयमा देखिएको विवादलाई नजिकबाट नियालिरहेको भन्दै जनता न्याय पाउनबाट वञ्चित भएकोमा सरकारको ध्यानाकर्षण भएको बताएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। चोर बाटोबाट अदालत छिरे चोलेन्द्र शमशेर जबरा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा वकिलहरूको अवरोध छिचोल्दै सर्वोच्च अदालत प्रवेश गरेका छन्। उनी सर्वोच्च अदालतको 1 नम्बर गेट हुँदै 10:52 जाँदा अदालत प्रवेश गरेका हुन्। नेपाल बार एसोसिएसनका वकिलहरूले सर्वोच्चको मुख्य गेटमा धरना दिँदै उनलाई प्रवेश गर्न नदिएपछि उनी चोर बाटो हुँदै अदालत प्रवेश गरेका हुन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालतका बहुमत न्यायाधीश, सर्वोच्च बार र नेपाल बार एसोसिएसन 3 सातादेखि आन्दोलनमा उत्रँदै आएका छन्। शुक्रबार कानुन व्यवसायीले प्रधान न्यायाधीशलाई अदालत प्रवेश गर्न नदिने भन्दै धरना दिएपछि प्रहरीले मुख्य गेट बन्द गरेर कानुन व्यवसायीमाथि हस्तक्षेप गरेको थियो। 12 बज्न लाग्दासम्म अदालत प्रवेश गर्न नसकेका प्रधान न्यायाधीश जबराले बालुवाटार स्थित निवासबाटै दैनिक पेशी सूची तयार पारेका छन्। करिब 11 बज्नै लाग्दा उनी अरू बेला बन्द रहने महान्यायाधिवक्ता कार्यालय छेउको गेट खोल्न लगाएर कानुन व्यवसायीको धरनालाई छल्दै अदालत छिरेका थिए। यसैबीच न्यायालयमा चर्किएको आन्दोलनले सेवाग्राही समेत मार्कामा पर्न थालेपछि राजनीतिक दल र सरकारले समेत अदालतको समस्याबारे चासो दिन थालेका छन्। यही क्रममा बिहिबार र शुक्रबार सिंहदरबार र बालुवाटारमा अदालतको सङ्कटबारे सरकारी अधिकारीहरूले छलफल गरेका छन्। शुक्रबार प्रधानमन्त्री र कानुन मन्त्री बीच पनि छलफल भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वोच्चमा ढोका बन्द गरेर आन्दोलन। नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालतमा आन्दोलन भएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालतको गेटमा धरनासहित नाराबाजी भइरहेको छ। सर्वोच्चको गेट बन्द गरिएको छ भने ठूलो संख्या प्रहरी परिचालन गरिएको छ। कानून व्यवसायीहरूले प्रधान न्यायाधीशलाई कार्यालय छिर्न नदिने भन्दै गेटमै आन्दोलन गरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बारको आन्दोलनका कारण प्रधान न्यायाधीशले आज आफूलाई राखेनन् इजलासमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई शुक्रबार सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने घोषणाका साथ धरना दिइरहेको छ। बार एसोसिएसनको आन्दोलनकै कारण प्रधान न्यायाधीश जबराले शुक्रबार आफूलाई इजलासमा राखेका छैनन्। शुक्रबारका लागि सर्वोच्च अदालतमा 8वटा इजलास गठन गरिएको छ, तर प्रधान न्यायाधीश जबराले आफूलाई कुनै पनि इजलासमा राखेका छैनन्। बिहिबार भने उनले आफूलाई इजलासमा राखेका थिए। बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतका सबै इजलास बहिष्कार गर्ने घोषणा गरेको छ। बिहिबार सर्वोच्च परिसरमा प्रहरीले कानून व्यवसायीमाथि गरेको हस्तक्षेपको विरोधमा शुक्रबार बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण सहित सबै मुद्दाका बहसमा सहभागी नहुने घोषणा गरेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोधमा आयल निगम घेराउ। पेट्रोलियम पदार्थको मूल्य बढाएको विरोधमा संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गरेका छन्। निगमले कार्तिक 24 गते राति 12 देखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। आन्दोलित विद्यार्थीहरूले आज बिहान 9 बजेदेखि आयल निगम घेरिरहेका छन्। उनीहरूले निगमका महाप्रबन्धक लगायतलाई कार्यालय प्रवेश गर्न नदिने बताएका छन्। डिजल, पेट्रोल र मट्टीतेलको भाउ प्रति लिटर 3 रुपैयाँ बढाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 75 रुपैयाँ वृद्धि गरेको छ। यससँगै पेट्रोलको भाउ उपत्यकामा प्रति लिटर 136 पुगेको छ भने मट्टीतेल र डिजेलको भाउ 119 रुपैयाँ पुगेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। विप्लव र वैद्यसँग कुराकानी भइरहेको छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि जनयुद्धमा जस्तै प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरू माओवादीका राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागिरहेको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा नेत्र विक्रम चन्द विप्लव समूहका नेताहरूलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले फेरि पनि प्रतिक्रियावादीहरू प्रचण्डलाई नै कसरी सिद्ध्याउने भनेर लागिरहेका छन्, किनभने प्रचण्ड नसिद्धिँदासम्म माओवादी सिद्धिने भएन भन्ने ठानेर घेराबन्दी त्यसरी नै भइरहेको छ, प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले आन्दोलनको उपलब्धि र प्रचण्ड सिद्ध्याउने षड्यन्त्रमा प्रतिक्रान्तिकारीहरूले तारो बनाएकाले बुलेट प्रुफ बनेर अघि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका छन्। उनले एउटै कालखण्डमा धेरै प्रचण्डहरू बन्न नसक्ने भन्दै प्रचण्ड नेपालको आन्दोलनले जन्माएको बताएका छन्। प्रचण्ड नेपाली जनताले जन्माएको हो, तपाई हामी सबै लडेर निर्माण गरेको हो प्रचण्ड, व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैन। अध्यक्ष प्रचण्डले विप्लव वैद्य लगायतका नेताहरू अलग भएर नभई एक ठाउँमा आएर आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएका छन्। उनले त्यसबारे पनि नेताहरूसँग कुराकानी भइरहेको भन्दै उनीहरू छिट्टै आउने विश्वास समेत व्यक्त गरे। यो मञ्चबाट म ढिलो छिटो विप्लवजी पनि आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्दछु। अलग अलग भएर होइन, अब हामी सबै एक ठाउँ बसेर मात्रै नेपाली क्रान्तिलाई मौलिक तरिकाले नयाँ अनुसन्धान गरेर अगाडि लान सकिन्छ, प्रचण्डको भनाइ छ। उनले विप्लवसँग छिट्टै हात मिलाउने प्रतीक्षामा रहेको दाबी समेत गरेका छन्।